कोदाली हानेर बिहानको बासी भात त अनि अहिले त अनि दुई बोटको उडाउनु भइसक्यो त अनि। अब मकमकी गनायो दुर्गी।
मारेको चाहिँ मलाई लिएर यहाँ चोर्दैछ।
Guys, welcome back to my YouTube channel again. This is me, Kalpana Basnet Gurung. तपाईँहरूको माझमा म फेरि अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो साथीको घर आएको छ नि त, नयाँ नयाँ घरमा। अन्त नयाँ घरमा चाहिँ नि म पनि कस्तो राम्रो देख्दो रहेछु क्या ब्याकग्राउन्डदेखि। यस्तो ब्याकग्राउन्ड त अब के भन्छ, सिमेन्ट ढलाएको घरको यस्तै हुन्छ नि, दामी हुन्छ नि। मान्छे नि पुरा राम्रो। अनि नुहाउनु पऱ्यो भनेर म चाहिँ नुहाउनु पसिहालेँ। अनि नुहाउनु पस्दा पस्दा मेरो साथीहरू बुढाले चाहिँ मासु काटिसकिहाल्नुभयो। अनि मैले भिडियो बनाउनु पाइनँ। त्यो अब चाहिँ हामी पकाएर खाने बाँड्दैछौँ लोकल कुखुराको मासु। यहाँ मेरो साथीले चाहिँ अब माम बसाउनु हुँदैछ है, माम।
दुईटा काटेको भए त अनि के हुन्थ्यो त?
ए, छेल्लो बेल्लो हुन्थ्यो नि हौ। माम पकाउँदैछ नि माम। धेरै होइन होला यो अड्काउँदा। यहाँ दुईले कस्तो मिठो बनाएको छोपा हालेर। यसरी हुन्छ। कत्रो धेरै अचार बनाउँदा नि। भातको साटो अचार खाँदैन म त। यो कागती अमिलोको चाहिँ टेस्ट कस्तो मिठो हुने क्या। अलिकति मिठो हाल्यो क्या।
कागतीको चाहिँ। अरूको त फेरि यस्तो टेस्ट आउँदैन क्या।
ए। खाऊ नि एकास।
त्यसलाई पनि खाना खाइहुँदा भनेको त्यो इन्सानलाई भनेर दिएको भए।
अनि सायको पनि लिएर आएको।
खोज्दै थियो।
मिठो भएछ, पिरो पनि भएछ।
भातसँग स्वाद।
मेरो साथीले यहाँ प्याज खतरा काटिसक्यो लोकल कुखुरा मासु पकाउनुको लागि।
कुखुराको लागि टमाटर काटेको।
अब यो बेलुकाको भात खाने बेला भयो। अब यहाँ हेर्नु त, यहाँ जोड कोदालीले हानेछ हो मेरो जेठान दिदीलाई चाहिँ यहाँ।
बुवालीहरूसँग सकिँदैन है।
कोदाली हानेर बिहानको बासी भात त अनि अहिले त अनि दुई बोटको उडाउनु भइसक्यो त अनि। भरे मासु र भात जान्छ?
जान्छ। भोक लागिरहेको। हेलो गाइस, भोक लागेपछि अचार र बासी भात पनि जान्छ है।
साह्रै परिसकेपछि नलग्ने भनेको थियो नि त, अनि त्यही भएर रिसाएको। हालिन् है, हालिन्। घरबेटी आमैले हालिन् अब। कस्तो दह्रो बनाउन आँट्दैछ मेरो साथीले खानु।
के गर्नु त, बाँच्ने खानु।
मैले त खानु भनेर कि बिहानै रेतीले दाँत अर्जाउँदै आएको छ। मसला तसला हाल्ने बेला भयो अब। खसी यो भालेको मासुमा खाने।
बिहानै उठेर जाँदा भयो नि त।
मेरो लुगाहरू पानी गरम हुन्छ।
राति चाहिँ जानुहुन्छ।
साइको एकैछिन।
हामी हामी मिलेर होइन। बेटा भयो अगाडि।
वेटमा छौँ, यहाँ कतिखेर पाक्छ भन्ने हामी यहाँ बसिरहेको छौँ गफ गर्दै। तर अब केही छिनमा पाकिहाल्छ, टेन्सन नगर्नु होला।
यिनीहरूलाई उयो पापा
मसला पिसेर एकपल्ट राखिरहेको रहेछ फ्रिजमा, अनि यहाँ हालेर यस्तो मिठो बनाएर खुवाउँदैछ हामीलाई।
अनि पिसेर राखिरह्यो भने क्या आनन्द हुन्छ नि त नि, आनन्द हुन्छ नि त हौ पिसेर राख्यो भने।
हतार हतार हुँदैन नि त।
अँ, पाहुना आउँदा
मकमकी बनायो दुर्गी। लगभग हाम्रो फाइनल्ली बनिसक्न आँट्दैछ, फाइनली फाइनली हुँदैछ अब यहाँ। सो गाइस, हाम्रो खानेकुरा चाहिँ एकदम रेडी भइसक्यो। अब हामीले चाहिँ खानुको लागि यहाँ क्यामेरा मिलाउँदैछौँ है। क्यामेरा चाहिँ कहाँ राख्नु राख्नु स्ट्यान्ड छैन।
म चाहिँ बसिसकेँ।
भोक लागिसक्यो।
के खोजेको?
क्यामेरा बनाउनु भनेर बसेँ।
नमस्ते, हामी पनि फेरि पनि तपाईँहरूसँग हामी अर्को नयाँ भिडियोसँग जोडिएका छौँ। मैले सुरुदेखि नै तपाईँहरूको भिडियो चाहिँ मैले मासु पकाएको समेत राखेको छु होइन।
यता
अनि हामी चाहिँ अब यहाँ बस्दैछौँ।
म आएको भए त ओढ्ने आएको रे।
अनि म चाहिँ कल्पना बस्नेत गुरुङ होइन, अनि
म चाहिँ दुर्गा तामाङ।
यता चाहिँ नाम भन न, उता चाहिँ
तिमी गुरुङ मलाई चिन्दैन होला नि त।
अनि फेरि हामी आइसकेको छौँ। अनि अब चाहिँ आज चाहिँ हामी साथीको घर आएको थियौँ नि त। अनि साथीले चाहिँ लोकल कुखुरा काटेको छ नि त। अनि त्यो लोकल कुखुरा खाएको चाहिँ मुकबाङ गरौँ भनेर सबैजना हामी यति चारजना चाहिँ भेला भएर खानु भन्दैछौँ। अब हामी खान्छौँ है त। ल,
अब चाहिँ चट्ट खाना सुरु गरौँ है।
अब हामी चाहिँ
हामी खान्छौँ नर्मली लोकल कुखुरै खान्छौँ खान धेरै है।
त्यो पनि अब साथीको घरमा आएर खाँदा यस्तो छुट्टै मजा हुन्छ नि हौ।
त्यही पनि अब अब साथी घरमा मजा हुन्छ, म कुखुरा त मैले बनाएँ।
पोल्दा पनि बनाउनु भएको, पोलिदिनु भएको
बोल्दै गरेर आएको थिएन।
हो।
तर मारेको चाहिँ मलाई मेरो यहाँ चोटै छ।
मार्नु पनि कस्तो डेन्जर तरिकाले मार्दो रहेछ नि यार।
मिठो छ।
कुखुराको गएर मर्डर दिँदो रहेछ हौ।
साथी पनि राम्रो, मासु पनि राम्रो, साथी पनि मिठो, मासु पनि मिठो है।
कहिले साथी कहिले खायो तिमीले? साथी पनि मिठो भनेर कहिले खायो? के गर्छ यिनीहरू?
खाएको छौँ नि हामीले, खाएको खाएको तिमीले यहाँ छ है तर भयो। ल
भन्नाले
पकडा है।
यो फर्स्टचोटि मैले खाएको थिएँ काठमाडौँ जाँदाखेरि नि, आजभन्दा झन्डै लगभग 10-12 वर्ष अगाडि। फर्स्टचोटि खाँदा यस्तो मन पऱ्यो कि दोकानमा गएर यस्तो खोजेको मैले, नाम थाहा छैन के हो होइन।
मिठो छ त यो। अँ
अर्को एउटा दिदीको पाहुना गएको खुवाएको मन पऱ्यो मलाई। दोकान दोकानमा खोज्छु यस्तो यस्तो हुन्छ नि, यस्तो खुरी जस्तो हुँदो रहेछ यताउता भन्दा भन्दा मलाई बल्ल बल्ल घरि भेटेँ कि अब डर लाग्यो। मजाले हुन्छ ल्याएँ मलाई त्यो जस्तो होइन भने भन्ने डर लाग्यो। ल्याउँदै ल्याएर खुलाएको, ओहो कति चिज मिठो लागेको नि मलाई यो बाबु।
खुला खानुपर्छ भने कहिले थाहा पाउनु।
त्यो त फुलाएर फुलाएर खुवाउँदा हुन्छ, तेलमा डुबाएको देखेको नि त, यही हो भनेर पनि नचिनेको त।
त्यो त मिठो हुन्छ पक्का।
अब म भर्खर बाह्र पढेको थिएँ त्यति बेला।
ए मिलेको भिडियो कुरा।
अँ, मैले 12को एक्जाम दिएर काठमाडौँ गएको थिएँ त्यो बेला। फर्स्ट काठमाडौँ गएको थिएँ है। मेरो लाग्ने है च्याप्प छिर्नु त च्याक च्याक हुँदैन नि त।
अन्त एक थाल भात दिएको थियौँ, त्यो भात सक्यो, खाइसक्यौँ हामीले पुरै। अनि
मेरो त नसकेको कारण चाहिँ यिनीहरू सबैले हाल्दैन।
कसले खुट्टा कसले भात हालिदिएर हाम्रो कान्छा बज्यूको भात अलिकति छ, खाइसक्नुहुन्छ त्यही पनि। अनि हाम्रो भिडियो हेरेर बस्नु भएमा तपाईँलाई धेरै धेरै धन्यवाद।
दिदी।
अनि हाम्रो video like, share, subscribe and comment गरिदिनु होला। यसलाई चाहिँ हामी